12 क्लास एकाउन्टमा एउटा च्याप्टर छ इन्भेन्टरी म्यानेजमेन्ट भनेर, त्यसको हामी फेरि अर्को न्युमेरिकल पढ्छौँ। भने यहाँ हेर्नु त क्वेसनमा के भन्दैछ, a factory purchase certain goods from supplier at Rs 30 per unit। एउटा फ्याक्ट्रीले के गर्दैछ, केही सामान किन्दैछ एउटा सप्लायरबाट, अब पर युनिटको 30 रुपियाँ पेड गरिरहेको छ। टोटल अनुअल निड is 800 unit. त्यो फ्याक्ट्री चल्नलाई पुरै सालमा टोटल 800 युनिट चाहियो। यहाँ तल हामीलाई केही डिटेलहरू दिएछ। अब यहाँ हेर्नु त डिटेलमा के के दिएछ हामीलाई, अनुअल रिटर्न अन इन्भेस्टमेन्ट 10% भनिरहेको छ। भने यो अनुअल रिटर्न अन इन्भेस्टमेन्ट भनेको के हो? अब सपोज गर्नु म आफ्नै इक्जाम्पल लिएर भन्छु है, मेरो एउटा कपडाको पसल छ होइन, अब मैले 1 लाखको स्टक किनेछु, त्यो पैसा मैले अरू ठाउँमा लगाएको भए म 10%को ब्याज मजाले कमाउन सक्थेँ, तर मेरो पैसा अहिले कता फसेछ, त्यो कपडाको स्टकमा फसेछ। त्यसैलाई हामी के भन्छौँ, अनुअल रिटर्न अन इन्भेस्टमेन्ट 10% यहाँ दिएछ। भने rent insurance taxes per unit per year कति लागिरहेको छ, रुपियाँ 1 लागिरहेको छ, 1 रुपियाँ लागिरहेको छ। एउटा युनिटमा पुरै सालको कति खर्च लागिरहेको छ, 1 रुपियाँ लागिरहेको छ। त्यसमा रेन्ट पनि छ, इन्सुरेन्स पनि छ र ट्याक्सेस पनि छ। भने cost of placing an order भन्नु के हो, त्यो फ्याक्ट्रीले एकचोटि अर्डर प्लेस गरिरहेको छ नि, त्यसमा त्यसको 100 रुपियाँको खर्च लागिरहेको छ। भने यहाँ रिक्वायर्डमा के सोधिरहेको छ, रिक्वायर्डमा सोधिरहेको छ इकोनोमिक अर्डर क्वान्टिटी। यहाँ EOQ भनेको के हो, इकोनोमिक अर्डर क्वान्टिटी। भने अब हामी के सल्युसनतिर जान्छौँ। यहाँ सबैभन्दा पहिला हामी के गर्छौँ, annual carrying cost. Annual carrying cost भनेको के हो, त्यो कम्पनीको एउटा युनिटमा पुरै सालमा कति खर्च लागिरहेको छ त्यो निकाल्छौँ। भने त्यो इन्ट्रेस्ट अन क्यापिटलको बारेमा मैले अघि पनि भनेको थिएँ होइन, त्यो कम्पनीले कतैबाट 10%को ब्याज मजाले कमाउन सक्थ्यो, तर त्यो कम्पनीको पैसा अहिले फ्याक्ट्रीको पैसा कता फसेछ, कुनै स्टकमा फसेछ। त्यही भएर हामी के गर्छौँ, 10% अफ 30 गर्छौँ, पर युनिटको हिसाबले हामी गर्छौँ। भने यसको कति हुन्छ, 10% अफ 30 गर्नुहुन्छ भने यसको 3 रुपियाँ हुन्छ। भने अब हामी अनुअल क्यारिङ कस्ट निकाल्छौँ। अनुअल क्यारिङ कस्ट हाम्रो कति आएछ, त्यो इन्ट्रेस्ट अफ क्यापिटल 3 रुपियाँ आएछ। त्यहाँ क्वेसनमा हाम्रो कति दिएछ, rent insurance taxes per unit per year कति दिएछ, 1 रुपियाँ दिएछ। यसमा हाम्रो इन्सुरेन्स रेन्ट पनि छ एन्ड ट्याक्सेसहरू पनि छ। भने हाम्रो टोटल अनुअल क्यारिङ कस्ट कति आयो, 4 रुपियाँ आयो। भने यहाँ हेर्नु त, यहाँ जुन एबाट हामी के इन्डिकेट गर्छौँ, एबाट हामी अनुअल निड पुरै सालमा कति त्यसको निड परिरहेको छ त्यो इन्डिकेट गर्छौँ, 800 युनिट। ओ भनेको के हो, ओ भनेको अर्डरिङ कस्ट, एकचोटि अर्डर गर्दाखेरि कति खर्च लागिरहेको छ त्यसको, 100 रुपियाँ लागिरहेको छ। त्यस्तै यहाँ हामी सीले के इन्डिकेट गरिरहेको छौँ, सी भनेको हाम्रो अनुअल क्यारिङ कस्ट हो, त्यसको पुरै सालमा एक युनिटमा कति खर्च लागिरहेको छ, रेन्ट इन्सुरेन्स ट्याक्सेसहरू सबै जोडेर 4 रुपियाँ खर्च लागिरहेको छ। भने हाम्रो क्वेसनमा के सोधेको छ, इकोनोमिक अर्डर क्वान्टिटी सोधेको छ। भने हामी के गर्छौँ, EOQ लेखेर, यी इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला के हो, root under 2AO divided by C। A भनेको के हो, हाम्रो अनुअल निड भयो, ओ भनेको अर्डरिङ कस्ट भयो र सी भनेको अनुअल क्यारिङ कस्ट भयो हाम्रो। भने त्यसको तलपट्टि हेर्नु त, यहाँ 2 हाम्रो त्यस्तै भयो, 800 हाम्रो अनुअल निड कति हो, 800 छ। भने हाम्रो अर्डरिङ कस्ट कति लागिरहेको छ, अर्डरिङ कस्ट हाम्रो 100 लागिरहेको छ। हाम्रो सी कति छ, अनुअल क्यारिङ कस्ट कति छ हाम्रो, 4 रुपियाँ छ। अब त्यसको तलपट्टि हाम्रो 2 इन्टु 800 इन्टु 100 गर्नुहुन्छ भने कति हुन्छ, 1,60,000 हुन्छ। 1,60,000 डिभाइडेड बाई 4 गर्नुहुन्छ भने कति हुन्छ, 40,000 हुन्छ। भने यसको एन्सर कति हुन्छ, 200 युनिट हुन्छ। हाम्रो इकोनोमिक अर्डर क्वान्टिटीको एन्सर कति आयो, 200 युनिट आयो। हाम्रो एक्ज्याक्ट एन्सर यही हुन्छ।